मिसन विर्तामोडले विर्तामोड नगरपालिकाको सहकार्यमा स्नेक रेस्क्यु डेमोन्स्ट्रेसन कार्यक्रम सम्पन्न गरेको छ। यसै सन्दर्भमा विर्तामोड नगरपालिकाका उपमेयर नगेन्द्र सङ्ग्रौला तथा मिसन विर्तामोडका संयोजक माधव कुमार झासँग गरिएको संक्षिप्त कुराकानी हामी राख्न गइरहेका छौँ। सर, हामीले डेमोन्स्ट्रेसनको कार्यक्रम त देख्यौँ अहिले होइन, यो विर्तामोड नगरपालिका र मिसन विर्तामोडले आयोजना गरेको यो डेमोन्स्ट्रेसन कार्यक्रममा कस्तो रह्यो त सर अनुभव?
हजुर, धन्यवाद छ मिसन विर्तामोड लगायत यो डेमोन्स्ट्रेसन कार्यक्रममा सहभागी बन्नुहुने हाम्रो आदरणीय श्याम दाई लगायत आदरणीय मित्रप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज मिसन विर्तामोडले विभिन्न ढङ्गका यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विभिन्न युवाहरूलाई सचेत गराउँदै हाम्रो समाजमा सर्पद्वारा हुने जुन मृत्यु दर छ त्यो मृत्यु दरलाई घटाउने प्रक्रियासँग जोडेर सार्वजनिक सचेतना अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरेको छ। र यो चाहिँ हाम्रो दाई श्याम प्रधान, यो अर्जुनधारा 5 निवासी हुनुहुन्छ, चारपाने चोकभन्दा 300 मिटर माथितिर भन्नुभयो र चारपाने बिर्तामोडको उहाँ सिमानामा बसोबास गर्नुहुन्छ, उहाँ चाहिँ 11 नम्बर भन्नुभएको छ। दुवैजना अर्जुनधारा नगरपालिकाको दाईहरू हुनुहुन्छ र उहाँहरू लामो समयदेखि नै यो सर्पको उद्धार कार्यमा लाग्नु भएको छ, न कि मार्ने हो, उहाँहरूले मार्नुहुन्न सर्प। तर हामी यो गर्मी मौसमको समयमा चाहिँ जुन सर्पहरू बढी देखा पर्ने गर्छन्, अब सर्पहरूको यो असार साउन भदौ भनेको हार्भेस्टिङको समय हो, बच्चा जन्माउने पनि समय हो र यो जेठ असार भनेको फेरि भ्यागुताहरूको पनि बच्चा जन्माउने हार्भेस्टिङको समय भएको कारणले भ्यागुता र सर्पको चाहिँ अनुनासिक सम्बन्ध छ। किनभने कहिले कहिले कतिपय भ्यागुताले पनि सानो सर्पहरू खाने गर्छ र अधिकांश भ्यागुताहरू सानो सानो भ्यागुताहरू चाहिँ ठुलो सर्पले निल्ने गर्छ र हाम्रो समाजमा कराइराखेको स्थिति पनि हुन्छ। यो चाहिँ सर्प निक्ल्यो भनेर सर्पलाई डाइरेक्ट त्यहाँ चाहिँ ठक्कर नपर्दा चाहिँ सर्पले केही पनि गर्दैन, तर जहाँ सर्पलाई ठोकिन्छ, ठक्कर लाग्छ भने उसले पनि आफ्नो प्रतिकार गर्छ। र हामी सबैलाई थाहा छ रातिको समयमा हामीले सकेसम्म जुत्ताहरू लगाउने, कपडाहरू राम्रोसँगले चाहिँ लगाएर गएको खण्डमा आकस्मिक रूपमा सर्पले टोकिहाल्यो भने पनि हामीलाई त्यति खतरा हुँदैन। अर्को कुरा टर्च लाइटहरू पनि हामीले लिएर हिँड्ने गर्नुपर्छ कहिले कहिले चाहिँ, र हातमा एउटा लौरो पनि त्यत्तिकै हुन जरुरी छ, किनभने घर गाउँमा साह्रो गाह्रो अप्ठ्यारोहरू पर्न सक्छ, काहीँ कुकुरदेखि सावधान भनेर पनि त्यो खालको घटनाबाट पनि जोगिनुपर्छ भने रात अब यो खास गरी अँध्यारी रातमा चाहिँ हामीले हिँड्नु पर्दाको अवस्थामा अलिकति सावधान सचेत भएर पनि हिँड्नुपर्छ। र खास गरी यो गोमन सर्पहरूका 3-4वटा प्रकारहरू हुन्छन्। हाम्रो देश जस्तो देशमा चाहिँ अलिक त्यसको सङ्ख्या एकदमै कम छ, तर यो चाहिँ झाडी जङ्गलहरू धेरै बाक्लो जङ्गलहरू भएको ठाउँमा चाहिँ त्यसले विषहरू फ्याँक्दाखेरि चाहिँ मान्छेलाई सोझै आँखामा चाहिँ गर्ने खालका गतिविधिहरू उनीहरूले आफ्नो एक्टिभिटिजमा देखाएका हुन्छन्, जो चाहिँ हामीले डिस्कभरीमा पनि हेर्न पाउँछौँ। र त्यस्ता विषालु सर्पहरू विश्व जगतमा छन् भने नेपालमा पनि यी खालका सर्पहरू छन्। पहाडको हरियो सिरिस सर्पहरू, मधेसको पनि सिरिस र गोमन करेन्ट सर्पहरू।
जस्तो कि अब तपाईँहरूलाई बोलाउन्जेलसम्ममा त समय लाग्छ, त्यति बेलासम्म कस्ता किसिमका सावधानीका उपायहरू अपनाउन सक्छ?
अघि यहाँ एउटा करेन्ट सर्पको जुन कुरा आएको छ, करेन्ट सर्प आफैमा एउटा सामान्य चिज हो, तर यो ठुलो पनि हुन्छ, बढेर धेरै वर्ष बढेपछि यो ठुलो पनि हुन्छ। तर यसलाई चिन्न सक्ने चाहिँ के हो भने सानो ठुलोबाट सानो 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 हुँदै पुच्छर चाहिँ निकै तिखो हुन्छ र धामन सर्प चाहिँ लामो हुन्छ, त्यो चाहिँ 5-6 फिट 12 फिट 15 फिटसम्म लामो हुन्छ। त्यो चाहिँ मान्छेदेखि लजाउने, वस्तुभावदेखि लजाउने, छिट्टो भाग्ने, पानीमा पनि छिट्टो कुद्ने खालको चाहिँ धामन सर्प हुन्छ भने गोमन सर्प र यो करेन्ट सर्प भनेको चाहिँ अलिकति विषालु सर्पहरू भएको कारणले हामीले उनीहरूले टोकेको विदिन 1 घन्टाभित्र चाहिँ 45 मिनटभित्र चाहिँ सर्पदंश उपचार केन्द्रमा चाहिँ हामीले पुर्याइसक्नुपर्छ।
अनि सर अर्को कुरा, अब यो रेस्क्युको कुरा छ, यसमा तपाईँहरूले चाहिँ कस्तो सशुल्क मात्रै हुन्छ कि निःशुल्क रूपमा के हो?
त्यसो हुँदाखेरि आज सारा नेपाल साकोसद्वारा कन्काईमा सर्पदंश उपचारको सेवा त्यहाँ छ भने हाम्रो चाराली ब्यारेकमा पनि झापा जिल्लाको यो दुई ठाउँमा मात्रै रहेको छ।
के बुझ्न सकिन्छ भन्दा पनि एउटा
र टाढा टाढा घर बसोबास हुने साथीभाइहरूले यहाँसम्म ल्याइ पुर्याएको अवस्थामा चाहिँ कहिले कहिले मान्छेको ज्यान जोखिममै जानुपर्ने हुन्छ र त्यो ज्यान जोखिममा जानुभन्दा अगाडि यसको प्राथमिक उपचार टोकिसके पछाडि कति बाँध्ने, कस्तो ढङ्गले चाहिँ के अरे उपचारमा मान्छेलाई चाहिँ रेस्क्यु गर्ने भन्ने कुराहरू चाहिँ हामी आफै सबैजनाले बुझ्नुपर्छ।
र हजुर
र खास गरी सर्प देखियो भने चाहिँ उहाँहरू जो रेस्क्युकर्ताहरू हुनुहुन्छ दाईहरू, उहाँहरूको नम्बर राख्ने, मोबाइलमा राति बोलाउने, अझ हाम्रो चाहिँ घर यो परालको घर, टिनको घर अथवा भुइँ घरहरू छ भने भुइँमा चाहिँ मुसाका दुलाहरू हुन्छन्, त्यस्तो दुलामा चाहिँ सर्पले चाहिँ बास बस्ने कारणले गर्दाखेरि हाम्रा भुइँ घरमा यसको प्रकोप बढी हुन्छ सर्पको भने। अर्को कुरा करेन्ट सर्प चाहिँ खास गरी ठुलै बिल्डिङहरूमा पनि जाने गर्छ र मान्छेको बसोबास ओछ्यान जहाँ छ, झुलहरू जहाँ टाँगेको हुन्छ त्यस्तो ठाउँमा पनि यसले चाहिँ डसनाभित्र पसेर, सिरकभित्र पसेर लुकेर छिपेर बसेको हुन्छ।
यो रेस्क्यु बारेमा नै कि कस्तो अहिले त्यो घरमै बस्यो
त्यसो हुँदाखेरि गोमनको चाहिँ मान्छेको आगमनसम्म के अरे हुँदा गोमनको चाहिँ आवाज आउँछ, गोमनको जुन स्मेलिङ हुन्छ त्यो कुराले पनि मान्छेले थाहा पाउन सकिन्छ।
त्यता त होइन
अब यो चाहिँ साइलेन्ट सर्प करेन्ट भएको कारणले गर्दा हामीले लुगा कपडा ओढ्ने ओछ्याउने टकटकाएर मात्रै अनि झुलको व्यवस्था गरेर राति सुत्नमा पट्टि हामी गयौँ भने हामी स्वाभाविकले आफ्नो के अरे घर खाट पलङ चेक गरेर सुत्यौँ भने हाम्रो ज्यान हामीले बचाउन सक्छौँ। त यस्तो स्थितिमा घरमा कुनै सर्प देखा परेको भए पनि नाङ्गो हातले नछुने, आफूले नै त्यसलाई कुनै लौरो अथवा कुनै चिजले नमार्ने, काममा हामी गयौँ भने उहाँहरूले उद्धार गरेर उहाँहरूलाई बोलाएको खण्डमा जङ्गलमा लगेर छोड्ने काम हुन्छ। किनभने हामीले सर्प सकेसम्म मार्नु हुँदैन भन्ने कुरा हो। त्यसो हुँदाखेरि आज मानवीय जीवनलाई बचाउनका निम्ति मानवको लागि अनावश्यक टोक्सिनहरू चाहिँ यो वायुमण्डल, हावा पानीको क्षेत्रमा चाहिँ उहाँ के अरे सर्पहरूले चाहिँ आफूले लिने हुन्छ, क्याच गर्ने हुन्छ। र त्यस्तो क्याच गरेको कारणले सर्प आफू पनि बाँच्ने अनि सर्पको कारणले मानवीय जीवनलाई पनि क्षति हुन नसक्ने खालका कुराहरू छन् र मान्छे र सर्पको जिन्दगी अहिलेसम्म जोडिएर आएको छ। किनभने गोमन सर्पको पछाडि जो खराउ छ त्यो खराउ चाहिँ शिवजीका पालामा उहाँको आफ्नो चाहिँ खराउको प्रतीकको रूपमा शिवजीको प्रतीकको रूपमा रहेको र उहाँ शिवजीले चाहिँ माला लगाएको हाम्रो चाहिँ ऐतिहासिक यो सभ्यता संस्कृतिसँग त्रेता युगदेखि द्वापर युगदेखि जोडिएर आएका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि सर्प मारिने कुरा राम्रो होइन, तर सर्पलाई उद्धार गरेर उहाँहरू मार्फत चाहिँ जङ्गलमै त्यहाँ चाहिँ पठाइयो भने त्यसले चाहिँ तपाईँ हाम्रो समुदाय मानव जीवनको अस्तित्व बचाउने कुरामा सहयोग पुग्छ। र यिनै सन्दर्भमा आज विर्तामोड मिसन लगायत यहाँ साथीहरू आउनुभएको छ, युवा साथीहरू, उहाँहरूले ल्याउनु भएको।
सर, मैले थोरै कुरा जोड्नु चाहेँ। जस्तो कि हामीले उद्धार रेस्क्युको बारेमा त कुरा गऱ्यौँ होइन, कथम कदाची कसैलाई टोकिहालेमा हाम्रो नगरपालिकाले चाहिँ कुनै केही सहयोग पुर्याउने त्यो विषयमा के छ सर? यस्तो आपतकालीन घटनाहरूमा।
अब त्यस्तो सहयोगको कुरामा चाहिँ सकेसम्म हामीले त्यहीँ नै यो पालिकाले अलिअलि दिने सहयोग अनि त्यहीँ के अरे यो आर्मी सशस्त्र क्याम्पमा हुने सहयोग त्यहीँ आइरहेकै हुन्छ। र कतिपय अब अलिकति हुने खाने साथीभाइहरूले आफैले पनि खर्चको म्यानेज गरेको अवस्था हुन्छ र व्यक्तिगत रूपमा त्यस्तो खर्चहरू अब जो चाहिँ अत्यन्तै गरिब निमुखाहरूको हकमा उपचार गर्नुपर्ने अवस्था भयो भने पालिकाकै तर्फबाट हामीले चाहिँ मान्छेको ज्यान जोखिम बचाउनका लागि उहाँहरू निवेदन सुरुमा त उपचारै हुन्छ र पछि निवेदन लिएर आउनुभयो भने हामीले त्यस्तो कुरामा राहत पुर्याएका छौँ, आर्थिक रूपले सहयोग गरेको छ। हवस्, धन्यवाद।
हस्, धन्यवाद। यसै गरेर म मिसन विर्तामोडका संयोजक माधव झाज्यूलाई पनि केही बुझ्न चाहन्छु यस कार्यक्रमको विषयमा। माधवजी, स्वागत छ।
नमस्कार। आज म सानो उपमेयर साहबले उहाँले भनिहाल्नुभयो होइन, कुरा कस्तो भने हामीले प्रकृतिलाई, इन्भाइरोमेन्टलाई कसरी हामीले माया गर्न सक्छौँ भन्ने कुरो एउटा मुख्य लक्षण अहिले 21st सेन्चुरीमा हामीले पुगेको छौँ होइन। अनि जुन यो एनिमल राइट्सको बारेमा हामीले जुन कुरा बुझेका छौँ, त्यो एनिमल राइट्स के हो भनेर हामीले एउटा सानो डेमो नगरपालिकामा उपमेयर साहबले पनि हुन्छ आज गरौँ न भन्नुभयो, जुनमा हामीले कुकुरलाई पनि होइन नगरपालिकाबाट उपमेयर साहबबाट धेरै सहयोग भएको छ। आज सर्पको पनि उहाँहरूसँग हामीले कोअर्डिनेसन गरेका छौँ र उहाँहरूबाट आत्मबल विश्वास बढाउनलाई आज हामी उभिएर उहाँहरूलाई हामी पनि तपाईँहरूसँग छौँ भनेर चाहिँ एउटा रेस्क्यु टिमलाई हामीले सके इक्विपमेन्टहरू उहाँहरूलाई गर्ने कुराहरू हामी पनि गर्छौँ भन्ने मिसन विर्तामोड टिम र विर्तामोड नगरपालिकालाई गर्छौँ र उहाँलाई प्रोत्साहन गरेको हो होइन।
र हामीले समाजमा एउटा जानकारी दिन खोजेको उहाँहरूको नम्बर हामीले पक्कै पनि यो भिडियोमा राख्छौँ र सकेसम्म उहाँलाई एउटा मेन्टेनेन्स कस्ट दिएर, एउटा मेन्टेनेन्स, उहाँहरू पनि स्वयंसेविका हो तर मेन्टेनेन्स कस्ट चाहिन्छ र नगरपालिकाले पनि केही गर्छ, मिसन विर्तामोडले पनि केही गर्छ र सबैले मिलेर एनिमल राइट्सको बारेमा जुनमा कुकुर पऱ्यो, सर्प पऱ्यो होइन, विभिन्न जीवजन्तु पऱ्यो, त्यसको लागि चाहिँ हामीले एउटा प्लानिङ सिटीको लागि चाहिँ एउटा हामीले यो अभियान चलायौँ होइन। विभिन्न कुराहरू छ, भूगोल विकास कुराहरूमा चाहिँ यो एउटा प्लानिङ सिटीमा एनिमल राइट्सको कुरा पनि मोस्ट इम्पोर्टेन्ट भएको कारणले आज हामीले यो डेमोहरू देखाउँदै गर्दाखेरि के हुन्छ भने एउटा जनचेतना एवारनेस प्रोग्राम फैलिँदै जान्छ र त्यो फैलिँदै गए पछाडि के हुन्छ भने आज भोलि निकर्सी गएर उहाँ जस्तो नयाँ जेनेरेसन पनि आउनुपर्छ र नयाँ जेनेरेसनले पनि अगाडि बढाउनुपर्छ भन्ने एउटा त्योमा हामी अगाडि बढ्छौँ र उहाँहरूसँग कोअर्डिनेसन गरेर विभिन्न क्षेत्रमा काम गर्नेछौँ भनेर पनि जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद।